So Hansi Flick to Barcelona, here we go. Deal has been signed 30 June 2026 सम्मको लागि Hansi Flick is the Barcelona's new manager. के हामी सही दिशामा गइरहेका छौँ? सायद। सी, मलाई हान्सी फ्लिकसँग कुनै पनि प्रब्लम छैन। I absolutely love him. 8-2 याद त छ होला सबैलाई, हामीलाई नै पेलेका थिए। सो यो सबै भइराख्दा मलाई एउटा कुरामा चित्त बुझेको छैन, जुन तरिकाले साभी हर्नान्डेजलाई क्लबबाट निकालिएको छ with our godfather Joan Laporta and Deco. एक त यो साला डेकोको नाम लिने बित्तिकै मलाई रिस उठेर आउँछ, के काम गर्छ? सी, जाभी हर्नान्डेज एक त as a player club legend हुन् and as a manager also I will call him a legend without any doubt. जुन तरिकाको पर्फर्मेन्स उनले हाम्रो प्लेयरहरूबाट निकालेको छन्, that's absolutely great. र हाम्रो प्रोडक्ट लामासियाको प्रोडक्टहरूलाई जसरी उनले अगाडि ल्याएका छन्, that's also absolutely exceptional. But यो भनिराख्दा जुन तरिकाले जावीलाई क्लबबाट निकालिएको थियो, सुरुमा त जावीले आफै भनेका थिए that he will leave the club at the end of the season. र फेरि के गर्छ, लपोर्ताले चक्लेट पापा दिएर फेरि जावीलाई फकाउँछ र फेरि एक वर्ष ऊ बस्ने डिसिजन लिन्छ। किन त? लपोर्ताले सावीलाई स्याक गर्न। Absolutely shithousery is going on in this club. र यदि हान्सी फ्लिकले पर्फर्म गर्दैन, let's see प्लेयरहरू को को साइन गर्छ। एक त डेको म्या, त्यसलाई त निकालेर फाल्दा पनि हुन्छ, त्यसको कामै छैन। जुन तरिकाले उसले प्लेयर्सहरू ल्याएर दिएको छ, साबीलाई पनि उसले आफूले चाहेको प्लेयरहरूलाई साइन गरेर दिएन, दियो त दिएन, प्लेयरहरू साइन गरेर दिएन र जो जो थियो त्यहीबाट उसले काम चलाउन दियो। एउटा ट्रान्सफर मार्केटमा साबीलाई स्याक गर्नुको मेन कारण नै यही हो। सुरु सुरुमा के भयो, साबीले जस्तो छ त्यसरी नै चले र बिस्तारै उसले आफ्नो क्लबमा से राख्न थाल्यो। They were bothered and they decided to sack Xavi. र अब let's see Hansi फ्लिकको के से हुन्छ त ट्रान्सफर मार्केटमा। काहीँ न काहीँ हान्सी फ्लिकले ल्याउनुको डिसिजनै यही रहनेछ that he will not say anything, उसलाई जो जो प्लेयर ल्याएर दिन्छ त्यही काम गर्छ। र रिसेन्ट टाइममा किमिककै ट्रान्सफरको पनि कुरा हेरेर थाहा पाउँछ कि हाम्रो लाइक स्पोर्टिङ डिरेक्टरहरूको मेन्टालिटी के छ। किमिकलाई साइन गर्ने कुरा जब आइरहेको थियो, डेकोले के भन्यो त कि उसको त डिसिप्लिनरी इस्यु छ। भाइ, that's not disciplinary issue, that's the winning mentality, that's the mentality you need in the team. Ilkay Gundogan हेर, जुन तरिकाले उसले खुलेआम अराउको जुन गल्तीलाई उसले निकालेको थियो in the press interview, that's what the mentality they have and that's what we need in the team. But तिमीहरूलाई त लाइक पसन्द छैन, मन पर्दैन, तिमीहरूलाई त के भयो, चुपचाप होस्, आओस्, फुटबल खेलोस्, जाओस्, म्यानेजर आओस्, चुपचाप जुन जुन प्लेयर दिएको छ त्यसलाई खेलाओस्, म्यानेज गरोस्, जाओस्। This is what you need and this is what you are getting. ले चाहिँ प्लेयरहरू को साइन गर्छ हेरौँ न त, होइन? हान्सी फ्लिकको के के से रहेछ यो क्लबमा। This club is absolutely doomed. Laporta, get out of my club. So this is it. यही छ हाम्रो क्लबको हालत, जहाँ एसेट्सहरू बेचेर चलाइराख्नु परेको छ। सी, let's see, साबीले पनि केही प्लेयरहरू आउट चाहन्थ्यो र त्यही कारणले गर्दा Xavi has been sacked today and this is where my club is heading into, this is where FC Barcelona is heading into. र मलाई त अब के सम्झेर माथा खराब भइरहेछ भने they had every chances to keep Leo Messi but they did not want to, and this is our situation right now. We are fucked.